मैले आजभोलि के बुझेको छु भने जनताले चाहिँ हामीलाई तिमीहरूले गल्ती गर्दैछौ है भनेर दण्डित पनि गरेर छ, तेस्रो पार्टी बनाएर तिमीहरू गल्ती गर्दैछौ है भनेर हामीलाई सबक पनि सिकाएको रहेछ। अर्को कुरा के रहेछ भने देशको चाबी त हामीलाई नै दिएर छोडेको रहेछ जनताले। तपाईँ गहिरिएर विचार गर्नु भने चाबी त हामीलाई पो दिएर रहेछ। पहिले त हामी बडो निराश भयौँ, तेस्रो भइयो सिद्धियो के रहेर भनेर भयो। अहिले म बुझ्दै जाँदा त चाबी त जनताले हामीलाई नै दिएर रहेछ। किनभने जनताले हामीलाई घृणा गरे चाहिँ होइन, अलिकति दण्डित गरे चाहिँ हो। चाबी त तिमी नै राख, तर तिम्रो साइज घटाइदिन्छौँ, अर्को पटक विचार गर्नु। सकेर आयो भने तिमीहरूलाई फेरि माथि ल्याउँछौँ भनेर छ भन्ने बुझेको छु मैले। तपाईँहरूले बुझ्नु पर्यो, यो साँच्चै हो यो। किन भन्नु भने अरू जब मैले देखेँ कि कङ्ग्रेसलाई पनि हतारो त छैन संविधान बनाउन, बिस्तारै बनाउँदै गरे नै हुन्छ भने जस्तो, एमालेलाई पनि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती, समावेशी अहिले पनि त्यति मन परेको छैन क्या भित्र। भनेपछि अब कसरी ओखती गर्ने त यो दुईटा ठुला पार्टीलाई? किनभने जनता, मैले त त्यो कुरा त बुझेँ कि जनताले चाबी हामीलाई दिएर छ भनेपछि त चाबी खोल्न पर्यो नि। अब त्यो चाबी कसरी खोलियो त? एमालेलाई प्रधानमन्त्री दिएर काङ्ग्रेसलाई संविधान नदिने हो भने प्रधानमन्त्री खुस्काइदिन्छ भनेर। किनभने कङ्ग्रेसले संविधान नबनाउँदा प्रधानमन्त्री पनि खुस्किने, संविधान बनाउने अवसरबाट पनि वञ्चित हुने भएपछि काङ्ग्रेस पनि दौडेर संविधान बनाउन लाग्ने। एमालेलाई प्रधानमन्त्री दिन्छौँ भनेपछि अलिअलि सम्झौता गरेर भए पनि दौडेर संविधान बनाउने, अनि संविधानमा के के कसरी गर्ने भन्ने कुरा त यताबाट हेऱ्यो भने चाहिँ मैले के सिकेँ भने नि, मैले पनि 8-10 वर्ष लाग्यो यो सिक्न। साँच्चै मलाई पनि, म त्यो कुरा पनि अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। भएपछि संविधान बन्यो, अब योभन्दा बढी भन्न परेन। तपाईँहरूले बुझ्ने कामरेडहरूले कामरेडकै तरिकाले बुझ्नु होला, मिडियावालाले मिडिया।
खोलेर भन्नु।
यो बडो विचित्र के हुँदो रहेछ राजनीतिमा भने नि, हामी हिजो जनयुद्धको बेलामा मैले धेरैचोटि भनेको छु, हामी ठुलो लडाइँ जितियो भने हाम्रा कमान्डरहरू, योद्धाहरू र म पनि धरती छोड्थ्यौँ क्या। हामीले विरोधीलाई त भुस्नु जस्तो देखिने क्या। दाङ जितेको बेलामा या चाहिँ तपाईँको आसाम जितेको बेलामा या अर्घाखाँची जितेको बेलामा ठुल्ठुला चाहिँ गरेर 12 ट्रक हतियार एकैचोटि लिएर हिँड्यो भने हामीले। अनि त्यो जितिसकेपछि कस्तो हुने रहेछ भने धरती छोडिँदो रहेछ क्या, मनोगत भइने क्या त्यो। अब विरोधी चाहिँ त केही पनि छैन, जहाँ पनि जता पनि निमोठेर हिँड्न सकिन्छ जस्तो। त्यसपछि विरोधी कस्तो हुँदो रहेछ भने हारिसकेपछि त ओहो खतम पार्यो माओवादीले भएर उनीहरू चाहिँ एम्बुस थापेर तयारीका साथ राम्रो हतियार राम्रो तालिम लिएर बसेको हुने, हामी ड्याममै हाम्रा साथीहरू एम्बुसमा परिहाल्ने र फेरि हाम्रो मर्न थालिहाल्ने। अनि ठुलो हार भएपछि फेरि हामी बस्थ्यौँ, कैयौँ दिन बसेर समीक्षा गर्यो, कार्ययोजना बनायो, तब सबै त्यो अब को एसल्टमा को जाने, डिफेन्समा को जाने, रेकी कसरी गर्ने, सबै राम्रो मिलाएर गएपछि फेरि ठुलो लडाइँ जितिन्थ्यो। फेरि यो नियम हुँदो रहेछ क्या, डायलेक्टिकल द्वन्द्ववादी नियम। अघिल्लो पटक भएको के थियो तपाईँहरूलाई थाहा छ। पहिलो पटक के पहिलो संविधान सभाको चुनावमा आउँदा भर्खर 10 वर्ष विद्रोह गरेर युद्धबाट आएको, चुनावमा जितिन्छ कि जितिँदैन थाहै नपाइने क्या, जितिन्छ कि जितिँदैन भन्ने राम्रो थाहा नपाइने। अनि मेरो इच्छा के थियो भने एमालेसँग तालमेल गरेर जान पाए हुन्थ्यो भन्ने थियो र म माधव नेपाल त्यति बेला एमालेको महासचिव, उहाँसँग त मेरो युद्धको बेला नै धेरै भेट भएको छ क्या, कहिले देशभित्र कहिले देश बाहिर विभिन्न रूपमा। उहाँ कहाँ गएर मैले भने अब हामी वामपन्थीहरू मिलौँ, 50 हामीलाई दिनुहोस्, 50 तपाईँ दिनुहोस्, सिटहरू 50-50 बाँडौँ भनेको चाहिँ उहाँ चाहिँ कहाँ हुने 50 तपाईँहरूको त छैन, यो गिरिजाले गल्ती गरेर पो तपाईँलाई बराबरी बनाइदियो। माधवजीले भन्ने त्यही हो, गिरिजाले हामीलाई बराबरी त्यो अन्तरिम व्यवस्थापिकामा बराबरी बनाइदिएको थियो नि, फेरि बराबरी नबनाए हामी मान्नेवाला पनि थिएन। कुरा भन्नु त बराबरी बनाइदिए, माधवजीलाई रिस उठिरहेको थियो कि बराबरी बनाइदियो माओवादीलाई, हाम्रो जति नै बनाइदियो भनेर। 50-50 गरेर भन्दा उहाँले मान्नु भएन।
अनि मैले अझ चाहिँ के हुने हो भन्ने त थाहा छैन, के हुन्छ भन्ने थाहा नभएपछि मैले चाहिँ 45 र 55 सम्म झरेँ। हामीलाई 45 दिनुहोस्, तपाईँ 55 लिनुहोस् भनेको पनि मान्नु भएन त्यति भन्दा पनि। अनि उहाँले 20-25 तपाईँहरू लिनुहोस्, 75 हामीलाई दिनुहोस् भन्नुभयो। त्यो त लाजै मर्दो हुने हो। हाम्रो पार्टी कोही साथी मैले माने अरू मान्दैन थियो, म त उस्तै पऱ्यो मान्ने खाले पर्छु। अनि पछि चाहिँ त अझ हामीलाई उत्तेजित बनाइदिनु भयो क्या एमालेको साथीहरूले। त्यति बेला काठमाडौँमा चाहिँ तालमेल गर्ने भने 15 सिट थियो नि काठमाडौँको, 15 का 15 एमाले जित्छ, माओवादीसँग 16औं सिटमा तालमेल गर्ने भनेको नभएको सिटमा तालमेल गर्ने। हेप्नेको पनि सीमा हुन्छ नि, कति धेरै हेप्या त हामीले। उहाँ नेपालगञ्जमा गएर एकजना नेताले त एमालेको देशभरि 5-10 सिटभन्दा बढी माओवादीको आउँदैन, उनले बन्दुकले तर्साएर मात्रै जनता आफ्नो बनाएका हुन्, कहाँ जनताले यसलाई भोट दिन्छ भनेर भनेपछि अब हामीलाई जोस आएको थियो, अब त जानु अब हुने भएन तालमेल त, त्यसो भएपछि लड्ने। तैपनि बेला बेला आउँथ्यो, चुनाव हो हुन्छ कि लडाइँ भएको, यति हतियार हामीसँग छ, यहाँ घेरा हाल्ने हो, यहाँ एट्याक गर्ने हो भन्ने हुन्थ्यो। चुनाव छ, के हुने हो के हुने हो, तर चुनाव हामीले जितियो। कुरा भन्नुभयो त अब कहाँको हुने, काठमाडौँमा पनि सबभन्दा धेरै हाम्रै आयो, सिट पनि धेरै, भोट पनि धेरै, देशभरिमा त कता हो कता 120-21 हाम्रो भयो, बहुमत भयो क्या प्रत्यक्ष निर्वाचनमा बहुमत भयो। यो त हामी सबैले बुझेकै कुरा हो। एमाले त तेस्रो पनि कता हो कता तल हराए जस्तो देखियो। काङ्ग्रेस पनि त्यत्रो पुरानो पार्टी भनेको त कहाँ हो कहाँ तल, माओवादी कहाँ त आइपुग्ने नै भएन। विचित्रसँग जितियो, संसारले कसैले सोचेका थिएन माओवादी विद्रोहबाट आएर चुनावमा गएर यति ठुलो पार्टी यति छिटै हुन्छ भन्ने सोचेको थिएन। हेर्नुहोस्, अब हामी पनि ए जितिँदो पो रहेछ भन्ने भयो, ए सजिलै जित्या जस्तो लाग्यो क्या, जितिँदो रहेछ भनेपछि हामीले धरती छोड्न थालियो। धरती छोड्ने भनेको जनता पनि छोड्न थालियो, तपाईँहरूलाई पनि छोड्न थालियो क्या हामीले। अरू कसैलाई गन्नै छोडियो हामीले। जनता चाहिन्छ जस्तो पनि त्यति धेरै नलाग्ने, कार्यकर्ता चाहिन्छ जस्तो पनि नलाग्ने, माथि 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 घुमेपछि सबै ठिक गरिन्छ भने जस्तो भयो हामीलाई। पार्टी फुट्यो त्यही बेला, फेरि फुटे पनि केही जस्तै नलाग्ने, फेरि फुटे पनि अरू जुटिया पनि छन्, जितिहालिन्छ चुनाव त भन्ने हुने। त्यही पनि कहिलेकाहीँ मलाई शङ्का लाग्थ्यो र केन्द्रीय समितिले एकचोटि एक महिनाको लागि ल देशभरि चुनावको के हुन्छ त, अब चुनाव आउन लाग्यो, दोस्रो संविधान सभाको कुरा गर्दैछु मैले, कस्तो छ स्थिति, जितिन्छ जितिँदैन, एक महिना निरीक्षण गरेर रिपोर्ट लिएर आउने भनेर पठाएँ मैले केन्द्रीय समितिका सबै साथीहरूलाई। सबै गएर आउनुभयो, तपाईँ कहाँ आउनुहोस्, वार्ता गरौँ, सहमतिले नै संविधान बनाउने, म अब दायाँ बायाँ सोध्दिनँ भनेर उहाँले भनेपछि अनि वार्ता सुरु भएको हो। यो ऐतिहासिक तथ्य हो। त्यसकारण हामी अर्को जित हामीले त्यहाँ हासिल गर्यौँ। दोस्रो, तेस्रो मैले अहिले भूकम्पको कथा भनिसकेँ, म दोहोऱ्याउन चाहन्न। भूकम्पको बेलामा ठुलो राजनैतिक अकर्मण्यताको स्थितिमा देश फस्न लागेको बेलामा हामीले चाहिँ राष्ट्रिय एकताको झन्डा उठायौँ र हामी प्रतिपक्ष भएर पनि सत्ता पक्षभन्दा अझ अगाडि बढेर राष्ट्रिय एकताको पक्षमा अपिल गर्यौँ। 27 बुँदे सङ्कल्प प्रस्ताव बनाउन नेतृत्व लियौँ र देशभरिको जनताले र बुद्धिजीवीले पनि, कतिपय त वरिष्ठ साहित्यकार कवि कलाकारले पनि बडो गम्भीर ढङ्गले त्यो बेला समीक्षा गर्नुभएको छ माओवादी पार्टी र त्यसको नेतृत्वले भूकम्पको बेलामा खेलेको भूमिका र मैले संसदको रोस्टमबाट राष्ट्रको नाममा गरेका मेरा अपिलहरूलाई धेरै माथिबाट मूल्याङ्कन पनि नेपालमा भयो भन्ने छ मलाई। तपाईँहरूले गर्नुभएको भएको छैन, म तपाईँहरूलाई त्यो विषयमा पनि विचार गर्न तपाईँहरूलाई आग्रह गर्दछु। धेरै गम्भीर ढङ्गले नै हामीले राष्ट्र अप्ठ्यारामा परेको बेलामा हामीले राष्ट्रलाई एकताबद्ध गर्ने, पार्टीहरूलाई एकताबद्ध गर्ने र त्यसको नेतृत्व गर्ने भूमिका खेल्यौँ। यो हाम्रो तेस्रो जित थियो कमरेडहरू। त्यसपछि हामी त्यहीलाई संविधान बनाउनेतिर केन्द्रित गऱ्यौँ। मैले अघि नै भनिसकेको छु, त्यसको व्याख्या गर्नै परेन। एउटा विवेक र कलाको सदुपयोग गरेर राष्ट्रप्रति जनताप्रति जवाफदेही हुने गरिकन हाम्रा शहीद र बेपत्ता योद्धा क्रान्तिकारीहरू सबैप्रति तपाईहरू सबैलाई पनि अगाडि राखेर मैले मेरो विवेकले जति गर्न सक्थ्यो मैले गरेँ र संविधान बन्यो। यो हाम्रो चौथो ठुलो ऐतिहासिक जित थियो। तपाईहरूलाई थाहा छ संविधान बनाउने र त्यसलाई रोक्नको लागि पार्टी भित्रैबाट कति ठुलो षड्यन्त्र भएको रहेछ भन्ने अब त मैले भनिराख्नु परेन नि। बाबुरामजी जहाँ पुग्नुभयो उहाँको मुख्य लास्टमा के थियो भने संविधान रोकौँ भन्ने नै थियो उहाँको। र विदेशीहरू आएर संविधान रोक भनेर दबाब दिएको, धम्की दिएको भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसकेकै छ र आम नेपाली जनतालाई पनि थाहा भइसकेकै छ। कति ठुल्ठुलो धम्की, त्यो भाषा यहाँ मिडिया भएको हुनाले भन्दिनँ, उहाँहरूले सङ्केतले बुझे हुन्छ। तर हामी बिल्कुल नेपाली जनताको आत्मनिर्णयको अधिकार र नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमानको अगाडि कुनै पनि दबाब, कुनै पनि धम्की, कुनै पनि चाहिँ खालका प्रलोभनको अगाडि हामी झुक्ने छैनौँ भन्यौँ। हामी संविधान घोषणा गऱ्यौँ। म त्योभन्दा बढी भन्न परेन, तपाईँहरूले बुझ्नु भएको छ। तर म यो कुरा मैले आज तपाईँहरूको अगाडि भन्नुपर्छ भन्ने लागेको हुनाले मैले भनिराखेको छु। र प्रलोभनमा म यति मात्रै भन्छु अहिले, किनभने यो राष्ट्रपतिको पछि, प्रधानमन्त्रीको पछि, मन्त्रीको पछि लाग्दाखेरि पार्टी तेस्रो भयो। त्यसकारण मैले गरेको सङ्कल्प एउटा के थियो भने अब म राष्ट्रपति पनि अहिले हुन्न, प्रधानमन्त्री पनि हुन्न। कुरा बुझ्नुभयो? बुझ्नु होला, यो सङ्केतमा बुझ्नु होला है कमरेड तपाईँहरूले पनि। म चाहिँ हुन्न। मेरो अहिले पनि के छ भने एक नम्बर पार्टी नबनाएसम्म हुन्न भन्ने छ। अब तपाईँहरूले के गर्नु त, एक नम्बर बनाउने कि नबनाउने? मलाई धेरै ठुलो भित्रबाट पनि जो साथीहरू गए नि, ती साथीहरूको जोड राष्ट्रपति हो भन्ने नै थियो। म विदेश भ्रमणमा जाँदा पनि किन राष्ट्रपति नभएको भन्ने नै मुख्य थियो, राष्ट्रपति हुनुहोस् भन्ने नै थियो। अन्तिममा त ल प्रधानमन्त्री नै हुनुहोस् नि त भन्दाखेरि पनि म हुन्न भने। तपाईँहरूले यो कुरा बुझ्दिने कि नबुझ्दिने चित्त हो? यसलाई तपाईँहरूले सेक्रिफाइस ठान्ने कि नठान्ने? मलाई चाहिएन राष्ट्रपति पनि। मैले त नेपाली काङ्ग्रेसलाई राष्ट्रपति, एमालेलाई प्रधानमन्त्री भनेकै हो संविधान बनाउनुभन्दा अगाडि। हामीलाई चाहिएन, हामीलाई संविधान चाहियो, हामीलाई जनताको पक्षमा काम गर्ने वातावरण चाहियो। हामीले भनेको यति नै हो। यो ऐतिहासिक सत्य हो र तपाईँ उनीहरूले यो कुरालाई गहिरो गरी आत्मसात गरिदिनु भयो भने तपाईँहरूको अहिले यो बिचमा लिडरसिपप्रति पनि थुप्रै भ्रम, आशंका, अविश्वास धेरै धेरै भए। दुश्मनले अन्त हानेर केही हुँदैन। अन्त कसैलाई पनि, कोही हाम्रो वरिष्ठ वरिष्ठ नेता भन्नेहरूलाई पनि छोएर केही उनीहरूलाई फाइदा हुनेवाला छैन। हान्नुपर्ने प्रचण्डलाई नै हो, खिच्न पर्ने, किच्न पर्ने, मिच्न पर्ने यही मात्रै बाँकी छ। यो कुरा हो। म यो कुरा पनि म कमरेडहरूको अगाडि राख्न चाहन्छु। तर अहिलेसम्म हामी किचिएका छैनौँ, मिचिएका छैनौँ, हामी हराएका छैनौँ। बरु अब त मलाई यो केन्द्रीय समितिको बैठकपछि देशभरि घुमेर आएपछि अब कसैले पनि हामीलाई किच्न सक्दैन, हामी एक नम्बर बनेर देखाउँछौँ। त्यो आत्मविश्वास मेरो बढेको छ, त्यो आत्मविश्वास बढेको छ। थुप्रै थुप्रै डिजाइनहरू मलाई थाहा छ, थुप्रै थुप्रै डिजाइनहरू। जनयुद्ध सिक्न पनि 10 वर्ष लागेको थियो, शान्ति प्रक्रिया सिक्न पनि 10 वर्ष लाग्यो। अब समाजवादी क्रान्ति सिकेर समाजवादमा पुगेर माथि जाने मन छ। कमरेडहरू, त्यसकारण हामी नाकाबन्दी भयो, हामीलाई झुकाउन खोजियो, हामी मानेनौँ। हामीले आफ्नो अधिकार प्रयोग गरे बापत नेपालीहरूले दण्डित हुनुपर्ने अनि त्यसको अगाडि झुक्न सकिन्छ त? हर हालतमा सकिँदैन भने हामी उभियौँ। अहिले परिस्थिति तपाईँ हाम्रो सबैको अगाडि छ। तर मलाई के लाग्छ भने अहिले पनि सहज भइसक्यो भन्ने मूल्याङ्कन गर्न उचित छैन। हुन त हाम्रो प्रधानमन्त्रीजीले दिल्लीमा उहाँ गएर ल सब ठिकठाक भयो भन्नु त भएको छ, तर प्रधानमन्त्रीको भनाइलाई, हाम्रो प्रधानमन्त्रीको भनाइलाई भारतीय प्रधानमन्त्रीको भनाइले खण्डन गरिराखेको जस्तो लाग्छ मलाई। भारतीय प्रधानमन्त्रीले अझै पनि संविधान लागू गर्न सबैलाई मिलाउने काम गरेनौ भने त भन्ने भाव छ क्या त्यहाँ। तपाईँ हेर्नु होला, धेरै हामी चाहिँ सब भइसक्यो भनेर ढुक्क हुने स्थिति होइन। हामी भारतसँग राम्रो गर्ने हो, राम्रो सम्बन्ध बनाउने हो, तर हामी कसैको दबाब र कसैको निर्देशनमा हाम्रो आफ्नो स्वतन्त्रतालाई बन्दकी राख्न सक्दैनौँ, हामी राखिँदैनौँ। जस्तो मूल्य चुकाउन परे पनि त्यसो गर्न सकिँदैन। नेपालप्रति, नेपालीप्रतिको हाम्रो यही सङ्कल्प हो, यही प्रतिज्ञा हो। हामीले त्यो पनि गर्यौँ। यो पाँचौँ जित हो हाम्रो कमरेडहरू। अब यो पार्टीलाई एकचोटि जनताको बीचमा पुर्याएर, किनभने यहाँ अहिले हामी स्थायी समितिको बैठक बस्दै गर्दा हाम्रा एक दुईटा कुरा अलिक गम्भीर कुराहरू भइरहेका छन्। अहिले हामीले मधेसी जनताको पहिचान र अधिकार, मुस्लिमहरूको पहिचान अधिकार, थारू र आदिवासी जनजातिहरूको पहिचान र अधिकार।